नेपालमा पेट्रोलियम पदार्थ उत्पादन भएपछि भारतीय बजार सुक्ने भन्दै भारतले 3500 मिटर ड्रिलिङ गरेको नेपालको पेट्रोल खानीलाई यसरी गरायो बन्द, देशभर मचियो हंगामा।
इन्डियाको तेल खानी सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि, अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लाएर त्यो
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भुटानका प्रधानमन्त्री तोब्गे बीच भयो अमेरिकामा भेटवार्ता। नेपाल र भुटानबीच यस्तो सहमति। श्रीलङ्काको राष्ट्रपतिमा वामपन्थी नेता दिसानायके भए निर्वाचित। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से नेपाल आउँदै। सभापति रवि लामिछाने पक्राउ पर्ने भएपछि चीन भ्रमणलाई स्थगित गर्दै उपसभापति वाग्ले नेतृत्वको जम्बो टोली नेपाल फर्कदै जनताले व्यापक विरोध गरेपछि अमेरिकामा प्रधानमन्त्री ओलीको एक कार्यक्रम स्थगित। र अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री ओलीबीच भयो भेटवार्ता, भए यस्ता गम्भीर विषयमा सहमति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
यो भन्दा चाहिँ इन्डियाको तेल खानी सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि, अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लाएर त्यो डिलिङ गर्ने ठेकदारलाई, अनि उसले अब उहाँको पैसा, उसले कति पैसा दियो, यता कति पैसा खानुपर्ने बचाएर, यहाँ त मूल छैन, यहाँ त पोखरी मात्रै छ, पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लाएर छोडेको अरे।
नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै रहेको छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न ल्याइएका कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीय कुलबहादुर भण्डारीले बताएका छन्। उनले सरकारले पूर्ण चासो दिएर काम गर्ने हो भने पेट्रोलका लागि अहिलेको अवस्थाको सामना गर्नु नपर्ने बताएका छन्। स्थानीय एम प्रसाद तिमिल सिन्हाले विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन सकेको छैन। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको उनले बताएका छन्। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको उनको भनाइरहेको छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले चर्को दबाब दिएपछि रोकिएको बताइएको छ। उनले नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले नदिएको गुनासो आउने गरेको बताएका छन्। 2045 सालमा चिनिया कम्पनी आएर अनुसन्धान पूरा गरी नेपाललाई जिम्मा लगाएको खानीका पाले कपिल मणि रेग्मीले बताएका छन्। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको उनको भनाइरहेको छ। सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्ग मिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ। अहिले खानी सञ्चालनको लागि विदेशबाट मगाइएका सामानहरू बेवारिसे भई खेर गएको स्थानीयको भनाइरहेको छ। नेपाल र भुटानबीच जनस्तर र व्यापारिक स्तरमा सम्बन्ध विकासका लागि दुई प्रधानमन्त्रीबीच छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र मित्र राष्ट्र भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गे बीच भेटवार्ता भएको हो। उनीहरूको भेट राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भएको थियो। भेटमा सहभागी प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालका अनुसार दुई देशबीच द्विपक्षीय र बहुपक्षीय मञ्चहरूमा सहकार्यका साथ अघि बढ्ने विषयमा कुराकानी भएको थियो। नेपाल अहिले अल्पविकसित मुलुकको अध्यक्ष समेत रहेको अवस्थामा भुटानका प्रधानमन्त्री तोब्गेले गौतम बुद्ध र बुद्धको जन्मस्थल लुम्बिनीका कारण नेपालसँगको आत्मीय सम्बन्ध रहेको उल्लेख गरे। उनले नेपालले भुटानका लागि देखाएको सद्भावप्रति आभार व्यक्त गरे। प्रधानमन्त्री ओलीले दुई देशबीच जनस्तर र व्यापारिक स्तरमा सम्बन्ध विकासका लागि नेपालबाट आवश्यक सहजीकरण हुने बताएका थिए। श्रीलङ्कामा वामपन्थी नेता अनुरा कुमारा दिसानायके नयाँ राष्ट्रपति चुनिएका छन्। 55 वर्षीय Dissanayake National People's Power NPP गठबन्धनका प्रमुख हुन्। निर्वाचनबाट विजय घोषणा भएपछि दिसानायकेले यो उपलब्धि कुनै एक व्यक्तिको नभई हजारौं जनताको भएको बताएका छन्।
पहिलो चरणको मतगणनामा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेपछि दोस्रो चरणको मतदान भएको थियो। पहिलो चरणको मतगणनामा दिशानायकेले 42.31% र उनका निकटतम प्रतिस्पर्धी सजित प्रेमदासाले 32.76% मत प्राप्त गरेका थिए। दोस्रो चरणको मतगणनाबाट दिशानायके श्रीलङ्काको नवौं राष्ट्रपतिमा निर्वाचित भएको घोषणा त्यहाँको निर्वाचन आयोगले आइतबार साँझ गरेको हो। श्रीलङ्काको इतिहासमा कुनै पनि उम्मेद्वारले चुनाव जित्न आवश्यक पर्ने 50% बढी मत नपाएको यो पहिलो पटक हो। यो चरणमा कसैको बहुमत नपुगेपछि दोस्रो चरणको मतदान भएको हो। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको बृहत अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। नेपाली समुदायबाटै विरोधको तयारी गरिएपछि प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरिएको हो। न्युयोर्कमा रहेको नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने बृहत कार्यक्रम स्थगन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री आरजू राणा देउबा संयुक्त राष्ट्रसङ्घको महासभा, समिट अफ फ्युचर तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहेको बताइएको छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट गरेको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका छन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू आकस्मिक रूपमा नेपाल फर्किने भएका छन्। 10 दिने भ्रमणका लागि चीन गएको टोली नेपालमा भएको राजनीतिक गतिविधिलाई ध्यानमा राखेर तत्काल फर्किन लागेको हो। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि शनिबार मध्यरातमा चीनका लागि उडेको थियो। नेपालमा पार्टी सभापतिमाथि षड्यन्त्र हुन सक्ने लक्षण देखिएकाले तत्काल फर्किन लागेका हौँ, वाग्लेले भने। टोलीमा पार्टी उपसभापति वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुसबु सरकार श्रेष्ठ रहेका छन्। सहकारीको पैसा अपचलन मुद्दामा आफूलाई तान्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने आक्रोशित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूलाई फसाउन लागि आशंका व्यक्त गर्दै उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई न्युयोर्कबाट आँखा नसन्काउन आग्रह गरेका छन्। उनले सहकारी पीडितलाई न्याय दिने नियत भए आफू रुम मिलाउन तयार रहेको बताउँदै त्यसका लागि कुनै बिचौलियाको घर नचाहिने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भनेर लेखेका छन्। ग्यालेक्सी टिभीको सञ्चालक भएकै आधारमा आफूलाई तान्न खोजिएको भन्दै त्यसविरुद्ध प्रतिकार गर्ने उनको चेतावनी रहेको छ। प्रहरीले आइतबार ग्यालेक्सी टिभीका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेपछि रवि लामिछाने पनि पक्राउ पर्ने सङ्केत देखिएको छ। यसअघि लामिछानेलाई प्रहरीले आइतबार नै पक्राउ गर्न सक्ने खबर सार्वजनिक भएको थियो। लामिछाने पक्राउको हल्ला चलेपछि पार्टी कार्यकर्ता केन्द्रीय कार्यालयमा भेला भएका थिए। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीबी राई सहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारबाहीका लागि सिफारिस गरिसकिएको छ। सरकारको निर्देशनपछि फरार हुन सक्ने आशंकामा रासोपा सभापति लामिछानेमाथि प्रहरीले निगरानी बढाएको छ। समितिले कारबाहीका लागि सिफारिस गरेकाले उनलाई जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर जुनसुकै समयमा पक्राउ गर्न सकिने प्रहरीको भनाइरहेको छ। प्रहरीले गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई जरुरी पक्राउ पुर्जी थमाएर आइतबार पक्राउ गरेको थियो। प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि मात्रै सहकारी छानबिन समितिले कारबाही गर्न भनेका व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको भए पनि जोशी भाग्न लागेको सूचना पाएपछि तत्काल पक्राउ गरिएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले सहकारीको रकम अपचलन गरेका लामिछानेलाई पार्टीभित्र बसिरहन नैतिकताले नदिने बताएका छन्। आफ्नै कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन रासोपाका कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। प्रिय रासोपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो।
तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्, उनले भनेका छन्। विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनको लागि पार्टी प्रयोग गर्नु हुँदैन, उनले भनेका छन्। लामिछानेमाथि सहकारीको अरबौं रकम अपचलन गरेको आरोप रहेको छ। सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले पनि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि आइतबार गृहमन्त्री रमेश लेखकले सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन तत्काल अघि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन लगत्तै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले सिफारिस गरेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सोही सिफारिसमा परेका सभापति लामिछाने समेत पक्राउ पर्ने आशंका गरिएको छ। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से सोमबार साँझ नेपाल आउने भएका छन्। नेपाल भ्रमणमा आउन लागेका उनी आज साँझ 8 बजे ड्रक एयरको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। उनी आज झम्सीखेलमा रहेको होटल भिभान्तामा बस्नेछन्। उनी आगामी 9 असोजमा भक्तपुर जाने कार्यक्रम रहेको छ। स्रोतका अनुसार राजापाक्सेले विभिन्न बौद्ध स्थलहरूको भ्रमण गर्ने कार्यतालिका रहेको छ। त्यसपछि उनी 13 असोजमा काठमाडौँ फर्किने जनाइएको छ। स्रोतका अनुसार राजापाक्सेसँग चौधरी ग्रुपको नजिकको सम्बन्ध रहेको मानिन्छ। चौधरी समूहले श्रीलङ्कामा समेत विभिन्न क्षेत्रमा लगानी गरेको र उनलाई नेपाल भ्रमणको लागि यसअघिबाटै आग्रह गर्दै आएको थियो। उनी राजनीतिक भन्दा पनि पारिवारिक भ्रमणका लागि नेपाल आएको स्रोतले बताएको छ। राजापाक्से 2 वर्षअघि श्रीलङ्काका राष्ट्रपति रहेका थिए, तर उनी श्रीलङ्कामा भएको आर्थिक मन्दीपछिको बृहत आन्दोलनपछि सैन्य शिविरमा शरण लिन बाध्य भएका थिए। त्यसपछि उनी सिङ्गापुर पुगेका थिए। प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेका थिए। उक्त आन्दोलनपछि श्रीलङ्कामा शनिबार पहिलो पटक राष्ट्रपतिको निर्वाचन भएको छ, जहाँ वामपन्थी नेता अनुरा कुमारा दिसानायके राष्ट्रपतिमा निर्वाचित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच मोदी बसेकै होटल लोटे न्युयोर्क प्यालेसमा करिब 30 मिनट कुराकानी भएको थियो। नेपाल र भारतीय विदेश मन्त्री, विदेश सचिव तथा सरकारका उच्च पदस्थ अधिकारी सहित भएको उक्त भेट सौहार्दपूर्ण भएको दुवै प्रधानमन्त्रीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फलदायी वार्ता भयो, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षमा छलफल भएको बताइएको छ। यसबाहेक नेपालका तर्फबाट उक्त बहुप्रत्याशित भेटबारे आधिकारिक जानकारी आएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीसँगको भेटमा भएको छलफलका विषयवस्तु खुलाएर लेखेका छन्। उनले नेपालका प्रधानमन्त्री ओलीसँग ऊर्जा प्रविधि र व्यापार जस्ता विषयहरूमा छलफल भएको सामाजिक सञ्जालमा लेखेका छन्। यसबाहेक भारतको विदेश मन्त्रालयले विज्ञप्ति मार्फत विभिन्न 4 विषयमा दुई देशका प्रधानमन्त्रीबीच छलफल भएको उल्लेख गरेका छन्। भारतीय विदेश मन्त्रालयको वेबसाइटमा उपलब्ध प्रेस विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली र मोदीले नेपाल र भारतको द्विपक्षीय सम्बन्ध विशिष्ट र घनिष्ठ रहेको भन्दै त्यसबारे समीक्षा गरेका छन्। दुवै देशका प्रधानमन्त्रीहरूले नेपाल र भारतको विशिष्ट र निकट द्विपक्षीय सम्बन्धको समीक्षा गर्दै विकास साझेदारी, जलविद्युत सहयोग, नागरिक स्तरको सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गरेका थिए। भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री राणाले भेटवार्ता सौहार्दपूर्ण भएको र भारतीय प्रधानमन्त्री मोदीले चाँडै नेपालको भ्रमण गर्ने जानकारी दिएकी छिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।